उम्मेदवार बन्नुभयो सर्लाही क्षेत्र नम्बर 1 को लागि। सर्लाही क्षेत्र नम्बर 1 को जनताले अब तपाईँलाई किन मत दिने?
अब यस्तो छ, हामीले यो नेपाली काङ्ग्रेसलाई अहिले काङ्ग्रेसभित्रै धेरै कुराहरू यो गएको भदौ र 23 र 24 गतेको आन्दोलनले नेपाली काङ्ग्रेसले आफूलाई नेपाली जनताले चाहेअनुसार रूपान्तरित गर्नुपर्ने थियो। त्यसैको लागि हामी लागि पऱ्यौँ, रूपान्तरित पनि भयो। त्यसलाई राज्यका निकायले मान्यता पनि दिएको अवस्था छ। त्यस अनुरूप अब आउने सरकार भनौँ, अब आउने प्रतिनिधिले नेपाली जनताको आवाज सरकार समक्ष पुर्याउनुको लागि नै यो अहिले आवश्यकता छ जस्तो लाग्छ। र धेरै कुराहरू यो हामीले संविधान त बनायौँ, तर संविधानको तहत चल्न अलिक कमी कमजोरी गऱ्यौँ। त्यसैको तहत पनि विधि सम्मत प्रक्रियासङ्गत ढङ्गले मुलुक सञ्चालित होस्, नीति नियम अनुसार सञ्चालित होस् भन्ने नै हाम्रो चाहना छ। त्यसैको लागि हामीले विगतमा केही कुराहरू गर्न बाँकी थियो, त्यसलाई पुरा गर्नको लागि अहिले गएका छौँ। अब आशा छ नेपाली जनता, सर्लाहीको क्षेत्र नम्बर 1 को जनताले यो मौका दिने आशा गर्दछु।
हवस्, धन्यवाद।
हस्।
नेपाली काङ्ग्रेस नेपाली।
जिन्दाबाद।